फोटो जोडेर आइरहेको छ, उसो त तपाईँलाई आरोप पनि लागिरहेको छ। खास के हो त्यो फोटो, किन तपाईँले त्यसरी सार्वजनिक गर्नुभयो?
त्यो फोटो चाहिँ यस्तो हो, मैले चाहिँ हाम्रो हर्क साम्पाङजीलाई चाहिँ सपोर्ट गरेको भएर चाहिँ अरूले चाहिँ मेरो त्यो भिडियोमा चाहिँ होइन, त्यो एआईबाट बनाएको फोटो चाहिँ मेरो कमेन्टमा आएको थियो होइन। मैले चाहिँ त्यो फोटो चाहिँ सेभ गरेँ। सेभ गरेपछि मैले हाम्रो हर्क साम्पाङलाई चाहिँ मैले बधाई दिएर चाहिँ त्यो फोटो पोस्ट गरेँ। मलाई थाहा थिएन अब यस्तो फोटो पोस्ट गरेपछि मलाई अब के अनेक अनेक न्युज आउँछ, मलाई चाहिँ पुलिस केस लाग्छ भन्ने थाहा थिएन नि त होइन।
तपाईँ जतिको व्यक्तिलाई पनि थाहा थिएन त?
कसम दाइ थाहा थिएन। अब अरूले दुनियाँले हालेको हुन्छ नि त, दुनियाँले कस्तो कस्तो बनाएर हालेको छ। मेरै पनि कति धेरै फोटोहरू बनाएर हालेको छु एआईबाट। मलाई चाहिँ गरेर लाइभ भ्युजको लागि एआईबाट गरेर बालेन शाहको र हर्क साम्पाङ सरको चाहिँ सर त्यो हत्या गरिने मैले गरेको होइन, मैले त अरूले पो मैले बनाएर चाहिँ मैले सेयर गरेको हो त्यो फोटो चाहिँ।
तपाईँले आफ्नो फेसबुकमा पोस्ट गर्ने बेला पनि त सम्झिनु पर्थ्यो, हेर्नुहोस् त अतिरञ्जित अलिकति खुट्टा चढाएको जस्तो, खुट्टा बोकाएको जस्तो खालको फोटोहरू अपलोड गर्दै गर्दाखेरि अलिकति सोच्नु पर्दैन थियो?
दाइ त्यति बेला त्यस्तो केही दिमागमा त्यस्तो केही सोच आएन कि मैले त सोचेँ अब हाम्रो अब म चाहिँ उहाँलाई चाहिँ मैले माटोलाई सपोर्ट गरेको थिएँ होइन त्यति बेला। अनि पछि त्यस्तो फोटो देखेँ मैले, अब मैले हर्क साम्पाङलाई बधाई दिनुपर्छ भनेर चाहिँ मैले त्यो फोटो चाहिँ मेरो फेसबुकमा सेयर गरेको थिएँ होइन। अनि पछि सेयर गरेपछि अनि गरेको 2-3 दिनमा मेरो न्युज आयो, छापछापी टिकटकभरि फेसबुकभरि ऋतुलाई गरे कारबाही गर्नुपर्छ अरे, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। त्यस्तो न्युज आएपछि त अब म त रिस उठ्यो नि त होइन। अब दुनियाँले त कसो कसो बनाएर हाल्छ, अनि चाहिँ जब त्यो एउटा फोटो सेयर गर्दैमा अनि म त्यस्तो हुन्छ भने त्यस्तो के आरोप लगाउने कि जे पायो त्यही।
के आफू भाइरल हुने नाममा चाहिँ तपाईँले त्यसो गर्नुभयो?
दाइ म त अलरेडी भाइरल छु, म किन भाइरल हुनु पऱ्यो? म चाहिँ
होइन, तपाईँले फोटो सेयर गरेको देख्दाखेरि त आफू भाइरल हुने प्रविधि जस्तो देखियो नि त।
होइन दाइ, म छोडिदिनु। मैले चाहिँ भाइरल हुनको लागि मैले त्यो फोटो पनि मैले त्यो सेयर गरेको होइन, बट मैले चाहिँ हर्क साम्पाङलाई मैले बधाई दिएर मैले त्यो फोटो सेयर गरेको हो होइन। अब त्यसो गरेपछि त्यस्तो फोटो हालेपछि मलाई चाहिँ अब केस लाग्छ भन्ने मलाई थाहा थिएन। अनि मैले भनेको मेरो त्यस्तो त्यस्तो मेरो न्युज नबनाऊ, यदि त्यस्तो न्युज बनाउनै मन छ भने मलाई चाहिँ कल गर्दा हुन्छ, मलाई म्यासेज गर होइन। बरु मैले होइन, बरु तिनीहरूले मेरो चाहिँ जे पायो त्यो फोटो हालेर त्यो न्युज बनाएर लाइक कमेन्ट पैसा भ्युजको लागि चाहिँ तिनीहरूले मलाई युज गरेका हुन्। त्यो चाहिँ म त्यो भन्छु। दुनियाँले चाहिँ अब कस्तो कस्तो भिडियोहरू फोटोहरू बनाएर हाल्छ बालेन शाहको होइन, अरूको केपी ओलीहरूको, त्यसपछि हर्क साम्पाङहरूको कसो कसो बनाएर हाल्छ। अनि जब चाहिँ अरूले चाहिँ त्यो सेयर गरेको फोटोमा मैले फोटो हाल्दाखेरि मलाई केस पर्ने कारण चाहिँ के होला भन्नु त? मैले कसैलाई मारेको छैन, मैले कसैलाई केही पनि गरेको छैन, मैले कसैलाई बलात्कार पनि गरेको छैन, त्यत्तिकै अर्कालाई त्यत्तिकै अनि जे पायो त्यही भनिदिने भनेको न्युज बनाइदिने।
होइन, खुट्टा बोकाउनु भयो नि त भावी प्रधानमन्त्री।
कहाँ मैले उहाँलाई चाहिँ मैले के भेटेर खुट्टा बोकाएको छु र त्यो अरूले बनाएको एआईबाट मैले पोस्ट गर्दा के भयो? दुनियाँले त गरेको हुन्छ, दुनियाँलाई केही भन्न नसक्ने अनि मेरो खेदो गर्नु पर्ने तिनीहरूलाई चाहिँ
होइन, तपाईँ त बेला बखतमा विवादमा आइरहनुहुन्छ, चर्चामा आइरहनुहुन्छ, तपाईँले के गर्छ भन्ने कुरा त अरूले फलो गरिरहेको हुन्छ नि त।
होइन। होइन दाइ, मैले त्यो चर्चामा आउँछु भनेर पनि मैले त्यो पोस्ट गरेको होइन। मैले चाहिँ त्यो लाइक भ्युज लागि पनि मैले पोस्ट गरेको होइन। मेरो यत्तिकै मेरो बोली बिक्छ, यत्तिकै मैले भिडियो हाल्दा पनि मेरो लाइक भ्युज आउँछ। मलाई कुनै त्यो लाइक भ्युज लागि मैले त्यो फोटो पोस्ट गरेको होइन क्या।
त्यसो भए यो बुझाउँदै हुनुहुन्छ कि त्यो फोटो अपलोड गर्नु भनेको उहाँको समर्थन गरेको हो भन्ने हो तपाईँको?
हो, मैले उहाँलाई
समर्थन गर्दै गर्दाखेरि अरूको फोटो बिगारेर हाल्ने अनि समर्थन गरेको भनेर फेरि जस लिने
दाइ त्यो फोटो मैले बिगारेको हो त, त्यो मैले बनाएको हो त्यो फोटो।
होइन?
अब एआईको एप के आउँछ मलाई थाहै छैन, एप्स के आउँछ मलाई थाहै छैन।
अरूले अहिलेसम्म एआई चलाउनु भएको छैन।
अब मैले चलाएको छैन त एआई भनेको। बरु मलाई चाहिँ केही कुराहरू बरु मैले सोध्नु पऱ्यो भने मैले बरु त्यो च्याट जिपिटी छ नि हो, त्योमा चाहिँ मैले सोध्छु। त्यो एआई सिआई मैले चलाएको पनि छैन होइन। त्यो अरूले चाहिँ त्यो कमेन्टमा त्यो फोटोहरू हालेको भएर मैले त्यो चाहिँ मेरो फेसबुकबाट सेयर गरेको मैले चाहिँ।
ए, अरूले तपाईँलाई फोटो कमेन्टमा त्यस्तो अपलोड गरिदियो, तपाईँलाई त्यो फोटो चित्त बुझ्यो।
मैले चाहिँ चित्त बुझ्यो भने भन्दा पनि मैले चाहिँ अब म चाहिँ हर्क साम्पाङलाई म राम्रो लाग्छ, म चाहिँ राम्रो लाग्छ होइन। म चाहिँ मैले माटोलाई पनि सपोर्ट गरेको थिएँ र मैले अब माटोलाई सपोर्ट गर्दाखेरि मलाई अब भन्छौँ न गाली पनि धेरै आएको थियो कि होइन। मलाई त्यो गालीले मलाई केही पनि फरक पर्दैन, तर त्यही भएर चाहिँ अब यसले चाहिँ धेरै उसको सपोर्ट गर्यो भनेर चाहिँ मान्छेले त्यस्तो एआईबाट फोटो त्यस्तो बनाएर मेरो कमेन्टमा हालेको थिएँ। मैले चाहिँ हो यसो हो, त्यही फोटो मैले मेरो फेसबुकमा सेयर गरेँ।
त्यही फोटोको कारण आज तपाईँ प्रहरीमा तपाईँको केस परेको छ होइन?
मलाई अब यसरी फोटो सेयर गरेर मलाई यस्तो न्युज आउँछ, मलाई यस्तो अब भनौँ न पुलिस केस लाग्छ भन्ने मलाई थाहा थिएन होइन। मैले त्यो जान जानी गल्ती गरेको होइन, मैले नथाहा भएर मैले पोस्ट गरेको।
अब जिम्मा त लिनुहुन्छ होला नि आफूले आफैले अपलोड गरेपछि चाहिँ।
मैले त लेखेर हालिसकेँ नि त।
मैले चाहिँ यो फोटो मैले एआईबाट बनाएको होइन, अरूले चाहिँ मलाई मेरो भिडियोमा हालेको भएर मैले सेभ गरेर मैले सेयर गरेको हो। त्यसको लागि सरी भनेर त मैले माफी मागेँ नि त।
त्यो भन्दै गर्दाखेरि फोटोमा कस्ता टिका टिप्पणी अथवा तपाईँलाई कस्तो गाली आयो, केही त पढ्नुभयो होला?
गाली चाहिँ भन्दा त्यस्तो नराम्रो गाली चाहिँ आएन। जो जो मान्छेले हाम्रो माटोलाई सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो। अब त्यस्तै त्यस्तै मान्छेले चाहिँ गाली गरेको थियो, मलाई मतलब लाग्यो, मलाई चाहिँ मतलब लागेन।
यता बालेन शाहको तस्बिरमा चाहिँ के भने? बालेन शाहको तस्बिर पनि त तपाईँले हाल्नुभयो।
मलाई चाहिँ दुई जिब्रे रे, दुई जिब्रे रे मलाई चाहिँ।
तपाईँ दुई जिब्रे हो त?
होइन, मेरो दुईवटा जिब्रो छैन, दुई जिब्रो हुनलाई।
होइन, किन जनताले मन पराएका व्यक्तिहरूको मात्रै फोटो तपाईँले हाल्नुभयो? यता केपी शर्मा हो
दाइ यस्तो के दाइ, यो सुन्नु न, यो सुन्नु न, अब यस्तो आफूलाई जो मान्छे मनपर्छ त्यसलाई हामी सपोर्ट गर्ने हो क्या, बुझ्नुभयो कि नै?
भनेपछि र बालेन र हर्क दुवैलाई मन पराउनुहुन्छ, समर्थन गर्नुहुन्छ।
मलाई सबै राम्रो लाग्छ।
भोट चाहिँ कसलाई हाल्नुभयो?
मैले माटोलाई हालेको,
बालेन किन छोड्नुभयो?
मैले छोडेँ भन्दा म यस्तो दाइ, मैले अब भोट माटोमा हाल्ने कि घन्टीमा हाल्ने कि होइन सूर्यमा हाल्ने कि रुखमा हाल्ने, त्यो मेरो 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 इच्छा कुरा नि त, मेरो मन हो नि त। अरूले मलाई घन्टीमा हाल, के अरे उसमा सूर्यमा हाल, के अरे अरू के अरे रुखमा हाल भनेर म जबरजस्ती मैले हाल्ने हो र? त्यो मैले त मेरो मनले हाल्ने हो नि त।
हो।
मैले चाहिँ किन माटोलाई माया गर्छु भनेपछि होइन, म चाहिँ एउटा गाउँघरमा जन्मेको मान्छे, गाउँमै हुर्केको, गाउँमै सरी मतलब ल सरी ल, म धेरै आत्तिएँ क्या। म चाहिँ माटोमै हुर्केको भएर, माटोमै खेलेको भएर मैले माटोलाई सपोर्ट गरेको हो दाइ।
हो।
म त माटोलाई माया गर्छु, अरूमा जेसुकै भने मलाई मतलब छैन।
भोट हाल्नलाई गाउँ पनि जानुभयो, तर तपाईँलाई त यही वर्ष अलिकति एउटा दुःखद घटना नि घट्यो परिवारमा, होइन?
म गएको हो। कुन घटना? ए अँ, मेरो हजुरआमा बित्नु भएको थियो।
त्यो कुराहरू पनि सबै सामाजिक सञ्जालमा।
यस्तो दाइ, मेरो चाहिँ अब मेरो बुवाको मम्मी बित्नुभयो होइन, अनि एक महिना नबित्दै मेरो फेरि मामा घरको मेरो हजुरआमा बित्नुभयो। अनि के गर्नु,
अब त्यस्तो कठिन दुःखको परिस्थितिमा पनि तपाईँ हाँसिरहनुहुन्छ, खास कहाँबाट आउँछ ऊर्जा?
अनि के रुनु त, अनि मर्ने मान्छे मरेर गइहाल्छ क्या, म रोएर बस्नु त। अनि
होइन, पीडा त हुन्छ होला नि अलिकति।
दाइ यस्तो हो क्या, म जति बाहिर हाँसेर हिँड्छु नि त्योभन्दा भित्र मलाई हुन्छ नि त पीडा कति हुन्छ भनेर, त्यो मलाई थाहा छ नि त। अब यस्तो हुन्छ दुनियाँ, अब त्यो जति चिन्ता लाग्यो त्यति टेन्सन हुन्छ, बरु हाँस्यो बोल्यो होइन, केही थाहा हुँदैन, यो दिन गएको पनि थाहा हुँदैन। अनि त्यही भएर चाहिँ म अलि बाहिर हाँसेर हिँड्छु क्या, किन दुनियाँ अगाडि किन रोएर बस्नु, त्यही भएर हिँड्ने हाँस्ने।
भनेपछि साँच्चै सामाजिक सञ्जालमा अब ऋतु बस्नेत श्रम संस्कृति पार्टीबाट चुनाव लड्दैछ भन्ने हल्ला थियो नि, के हो यो? मेयरमा उठ्दै हो तपाईँ?
अर्को वर्ष उठ्छु अब
ए, मेयरमा उठ्दै हुनुहुन्छ श्रम संस्कृतिबाट।
म त, अर्को वर्षमा होइन, म त मेरो गाउँबाट माटोबाट उठ्ने हो म चाहिँ।
के को लागि उठ्दै हुनुहुन्छ? वडाध्यक्ष, मेयर, संसद?
अब हाम्रो चाहिँ ऊ के अरे हर्क साम्पाङ मेरो होइन, मेरोमै उठ्छु म त।
त्यो त उहाँको पार्टीबाट चाहिँ केमा उठ्दै, कुन पदको? मेयरको लागि।
अँ
भनेपछि धरानको मेयर अब तपाईँ हुने हो फेरि? जनता चकित पर्ला नि त धरानका।
फेरि मलाई गाली होला के, त्यो त आफ्नो भाग्य कुरा बन्छु के थाहा नि।
होइन, हिजो अब सोच्नु भएको थियो अहिले यसरी मोडल बन्छु, कलाकार बन्छु भन्ने कुरा?
दाइ म त यसरी काठमाडौँ आउँछु, म चाहिँ यसरी कलाकार बन्छु भन्ने मैले जिन्दगी मैले सोचेको थिएन। म एउटा विचार, म एउटा केही एउटा अनपढ मान्छे भन्दा पनि म केही नथाहा पाउने मान्छे कि होइन। त्यही पनि मलाई साथीले, एकजना मेरो साथी हुनुहुन्छ अर्चना यादव भन्ने मान्छे केटीले चाहिँ, उसलाई मैले काठमाडौँ बोलाएर म आएको। त्यति बेला मसँग 1 रुपियाँ थिएन क्या होइन। हाम्रो भेट चाहिँ कसरी भएको भनेपछि त्यो हाम्रो अर्चनासँग होइन, ऊ चाहिँ एउटा जस्तै मार्केटिङ सामान बेच्छ नि त, ठाउँ ठाउँमा जान्छ नि त होइन। त्यो चाहिँ नेपालगञ्ज गएको बेला उसँग मेरो भेट भएको थियो होइन।
हजुर।
अनि भेट भयो, ऊ चाहिँ बेलुका नै फर्क्यो, मेरो नम्बर लिएर आयो, ऊ चाहिँ बिरामी रहेछ। अनि पछि उसले के भन्यो, म काठमाडौँ जान्छु, म तिमीलाई बोलाउँछु आऊ ल भनेको थिएँ मैले। ल ल हुन्छ, मैले यता सोध्नुपर्छ मम्मी बाबालाई भनेको थिएँ होइन। अनि पछि उसले मलाई फोन गरेको गरे गरेर म चाहिँ उसले चाहिँ मसँग 1 रुपियाँ थिएन, उसले आफै भाडा हालिदिएर म चाहिँ काठमाडौँ आएको। म चाहिँ मेरो मम्मी बाबालाई थाहा थिएन। म
भनेपछि हिजो काठमाडौँ आउनलाई 2000 रुपियाँ नहुने ऋतु बस्नेत आज काठमाडौँमा
2000 नै दाइ मसँग 1 रुपियाँ पनि हुँदैन थियो, 5 रुपियाँ पनि हुँदैन थियो मसँग। के को तपाईँ 2000 कुरा गर्नुहुन्छ यार?
कति कमाउनुहुन्छ अरे महिनाको? 40-50 हजार कमाइरहनु भएको छ
ए म त 1 लाखसम्म पनि कमाउँछु म त, टिकटकबाट सबबाट, त्यो पनि बढी हुन्छ मेरो कमाइ।
अहिले। यो हुँदै गर्दाखेरि ठ्याक्कै ऋतुलाई हिजोको विगत र अहिलेको यो अवस्था आउँदाखेरि कुन चाहिँ समय चाहिँ उपयुक्त हो तपाईँको जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ यो समय पहिला त मसँग 1 रुपियाँ हुँदैन थियो होइन, अरूसँग माग्नु पर्थ्यो, त्यही पनि अरूले दिँदैन थियो पैसा, कहिलेकाहीँ भोगै पनि बस्न पर्थ्यो, कति गाह्रो हुन्थ्यो। अहिले त दाइ मलाई त पैसा यता जाऊ पैसा, उता जाऊ पैसा, उता जाऊ पैसा, फालाफाल छ पैसा मसँग अहिले त।
आफै नै मेहनतबाट कि कसैले दिँदै?
आफै मिहिनेत गरेँ दाइ, कोहीसँग सुतेर शरीर बेचेर पैसा कमाएको छैन होइन। फेसबुक मोनिटाइज छ, टिकटक मोनिटाइज छ, युट्युब मोनिटाइज छ, अनि म्युजिक भिडियो गरिन्छ, त्यहीँबाट आउँछ मेरो पैसा। इनफ मलाई त
यसरी पनि जिन्दगी काट्न सकिँदो रहेछ।
सकिन्छ त, पैसा पैसा छ सबै थोक छ, पैसा छैन केही पनि छैन दाइ।
यति धेरै महिनाको लाखौँ कमाउने ऋतु बस्नेतलाई विवाह गर्ने पुरुष कस्तो होला? विवाह कहिले गर्दै हुनुहुन्छ?
दाइ यो विवाह सिवाहको कुरा नगरौँ कि, म त अरूकै देखेर अगाइसकेँ कि अहिले चाहिँ बिहे नगर्ने। अब यस्तो पछि बिस्तारै बिस्तारै राम्रो केटा खोजेर बिहा गर्नु पर्ला।
तर तपाईँ त खालि अर्काको श्रीमानसँगको मात्रै विवादको न्युजहरू बाहिर आउँछ, अर्काको श्रीमान मात्रै रोज्नुहुन्छ हो?
मैले कहाँ रोजेँ अर्काको श्रीमान, ल भन्नु त।
सुरुमा पनि त तपाईँ विवादमा आउनु भएको थियो, तपाईँलाई थाहा होला।
त्यो त दाइ
त्यस यता कलौटे भन्ने पनि तपाईँको विवादमा छ।
त्यो त मलाई थाहा छ, अरू मिडियाले सिकाएर मैले भनेको। त्यति बेला म भर्खर काठमाडौँ आएको मान्छे, त्यही पनि गाउँमा जन्मेको मान्छे, केही पनि थाहा हुँदैन थियो होइन। जसले जे भन्ने त्यही बोलिदिने, जसले जहाँ मलाई त्यहीँ गइदिने, त्यस्तो थिएँ म पहिला, केही पनि थाहा थिएन। अहिले चाहिँ मलाई काठमाडौँको वातावरण बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि बल्ल हुन्छ नि त, यस्तो यस्तो गर्दा यस्तो हुँदो रहेछ भन्ने अहिले दिमागमा हुन्छ नि त अलि, हो त्यस्तो भइरहेछ क्या। खासै त मलाई बोल्न आउँदैन थियो, म पहिला मिडियामा बोल्न डराउने मान्छे। तिम्रो परिचय के हो भन्दा भन्दै सोद्धाखेरि के हो परिचय भनेको भन्ने म उल्टै भन्ने मान्छे हो। मलाई पहिला केही आउँदैन थियो दाइ,
कति पढ्नु भएको छ भन्न मिल्छ?
भन्न मिल्दैन।
होइन, जान्न चाहेका होला नि।
बिए पास गरेको,
बिए पास। बिए पास गर्दै गर्दा बिए दर्ता चाहिँ छैन तपाईँको?
बिए पास कलरसँग गरेको क्या मैले।
कलौटेसँग बिए पास गर्नुभयो होइन? खास तपाईँ यो भनिदिनुहोस् न, विशेष गरी अर्काको श्रीमानसँग तपाईँ किन धेरै नजिकिनुहुन्छ?
ए म कोसँग नजिकै भन्नु त?
तपाईँ आफैलाई थाहा छ नि, बजारमा छरपष्ट छ, तपाईँको फ्यान फलोवर्सलाई थाहा छ तपाईँको को कोसँग नाम जोडेर आउँछ भन्ने कुरा त।
मेरो चाहिँ नाम त जोडेर आउँछ कि दाइ। अब मलाई त्यस्तै मान्छेले विवादमा ल्याइदिन्छन् त के गर्नु त, म जान्दैन अर्का बुढोसँग सल्केको होइन होइन। अब त्यतिकै विवादमा पार्दै गर्नु मलाई चाहिँ म के गर्नु त भने मरौँ।
विवादमा आउँदा तपाईँलाई त फाइदा हुँदो रहेछ नि।
त्यो फाइदा त जसलाई पनि हुन्छ दाइ।
हिजो ऋतु बस्नेत भनेर कसैले नचिन्दाखेरि विवादमा आएपछि खास तपाईँलाई चेरवाली भनेर चिन्छन् होइन?
सब अहिले त त्यो हुन त कसै कसैले मात्रै भन्छन् कि चेहरावाले, अहिले त्यस्तो केही लाग्दैन, खुसी लाग्छ चेहराले भन्दाखेरि।
त्यो चेरवाला भिडियो पनि तपाईँले आफैले गरेको होइन भन्नुभयो, कसैले जबरजस्ती गराएको?
एआईबाट बनाएको भिडियो त्यो,
त्यो पनि एआईबाट हो।
एआईले बनाएको त्यस्तो भिडियो मैले गरेको होइन।
अब फोटो जोडेको पनि एआई भन्नुहुन्छ, चेयर डान्स पनि एआई भन्नुहुन्छ, अब कलौटेसँग गफ गफ गरेको म्युजिक भिडियो पनि एआई भन्नुहुन्छ।
त्यो त एआई होइन, त्यो त रियल हो, त्यो त एआई होइन।
कुन चाहिँ चाहिँ एआई हो, कुन चाहिँ चाहिँ रियल हो?
फोटो जोडेको पनि एआई हो, अरूले पठाएको हो। अब को चाहिँ डान्स चाहिँ तपाईँ त्यो विगत कुरा नकोट्याउनु त यार, छ्या जे पायो त्यही है।
अहिलेको कोट्याउँदा हुन्छ?
अहिलेको कुन
अहिले तपाईँ अब राजनीति गर्छु भन्दै हुनुहुन्छ, राजनीति गर्ने सोच चाहिँ कसरी आयो?
दाइ मलाई यस्तो सुन्नु न दाइ, मलाई चाहिँ यो खासै यो राजनीतिक विषय मलाई बोल्न आउँदैन कि, अब अरूको देख्छु अब बोल्न मन लाग्छ होइन, कहाँनिर के बोल्नुपर्छ भन्ने त्यो उयो छैन, आउँदैन क्या दिमागबाट। अब चाहिँ यस्तो एउटा राजनीतिको विषयमा यसो अब एउटा के उ गर्नु पर्ला, के भन्छ दाइ त्यसलाई, अध्ययन गर्नु पर्ला के, त्यहाँबाट सिक्नु पर्ला सबै कुराहरू नि सिकिन्छ होइन।
अध्ययन? अब हर्क साम्पाङसँग सिक्ने त होला नि, तपाईँ त श्रम संस्कृति पार्टीको।
सिकिहाल्छु नि, उहाँलाई भेट्न जान्छु, उहाँसँग भेटेर फोटो खिच्छु, भिडियो बनाउँछु, टिकटकमा हाल्छु।
अनि माफी माग्नुहुन्छ हर्क साम्पाङसँग, मैले यसरी एआईबाट बनाएको, अरू कसैले पठाइदिएको फोटो मैले अपलोड गरेँ।
किन माफी माग्नु?
तपाईँलाई त गाली गरिरहेका छन् अहिले।
मलाई चाहिँ हर्क साम्पाङ सर, हाम्रो हर्क साम्पाङजीले उहाँले चाहिँ मलाई केही पनि भन्नुभएको छैन क्या। अरूले मलाई केस गर्दै मलाई केही पनि फरक पर्दैन, डराउँदिनँ।
डराउनुहुन्न।
आफूले गल्ती गरेको छैन भने किन डराउनु दाइ, ल भन्नु न, किन डराउनु म चाहिँ?
बालेन शाहलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ, कुन रूपमा?
बालेन शाह चाहिँ मलाई राम्रो लाग्छ, यो उहाँ बालेन शाह पनि एउटा राम्रो मान्छे हो म चाहिँ होइन, युवा राम्रो मान्छे हो, राम्रो काम गर्नुभएको छ, त्यही हो।
युवा हो होइन? भेट्नुहुन्छ अब?
अब टाइम मिल्यो भने
माफी त माग्नुहुन्छ होला नि अब अहिले?
किन माफी माग्नु कि मैले के गल्ती गरेको छैन माफी माग्नलाई?
होइन, फोटो हाल्नु भएको छ नि उसलाई खुट्टा चढाएको भावी प्रधानमन्त्री बालेन्द्र शाहमाथि।
कसलाई? मैले बालेन शाहले कहाँ खुट्टा चढाएर हालेको छु दाइ, त्यो कति बोल्नुहुन्छ यार तपाईँ।
सामाजिक सञ्जालमा अहिले गालीको ओहिरो छ नि त तपाईँलाई।
त्यो भिडियो अरूले बालेन शाहलाई अङ्कललाई हालेको बनाएको थिएँ, मैले त्यो सेयर गरेँ क्या, त्यस्तो केही पनि होइन।
तपाईँलाई थाहा थिएन सेयर गर्दा के के हुन्छ?
अब थाहा हुन्थ्यो भने दाइ किन सेयर गर्दा होला र, मैले थाहा नभएर सेयर गरेको त। अनि
अब आगामी दिनमा यस्तो गल्ती गर्नुहुन्न?
गल्ती त अब गर्छु गल्ती।
अझै गल्ती गर्नुहुन्छ। तपाईँको जिन्दगी त विवाद र गल्ती गरेरै जाने भयो त सधैँ।
त्यसो गल्ती त केही पनि गर्दिनँ कि होइन। अब कसैको बुढा खोसेको छैन, कसैको घरबार बिगारेको छैन होइन। के गर्छु? माया खोज्छु।
कोहीको श्रीमान आइलाग्यो भने खोज्छु चाहिँ भन्नु,
ए अँ हो, त्यो त त्यही हो। अब कसै बुढा खोसेको छैन, केही खोसेको छैन। अब त्यसै आइलाग्यो भने आइमाथि जाइ लाग्ने हो, त्यही हो।
आइलाग्यो भने जाइ लाग्नु भनेपछि कसैको श्रीमान आयो भने पछि हट्नुहुन्न भनेपछि सौता जाने तयारी छ क्या हो तपाईँको?
हट्दिनँ म त, लप्पार उसलाई छोड भन्ने, मलाई मार्छन् फेरि यस्तो नभन्नु यार।
हस्, धन्यवाद।
Thank you यार।